भन्छ 3टा सन्तान जन्माऊ, तर जिम्मा चाहिँ तिमीहरूले लिन्छौ भन्ने प्रश्न चिन्ह छ। 3 सन्तान जन्माउने नीतिमा अहिलेका युवाहरूको प्रश्न, सरकारले जिम्मा लिन्छ र के जिम्मा लिन्छ र भनेर गीत गाउनु पर्ने भयो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वर्षमै विवाह गरी 30 वर्षभित्र 3टा सन्तान जन्माएर विदेश पठाउन सहयोग गर्न आग्रह गरेका थिए र सुझाव दिएका थिए। विश्व जनसङ्ख्या दिवसको अवसरमा राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, 20 वर्ष पुगेपछि विवाह गरिहाल, 30 वर्षभित्र 3वटा छोरछोरी बनाइहाल अनि बल्ल काममा लाग। सानो जन्मिँदासम्म ठुलो हुर्किन सक्छ। प्रधानमन्त्री ओलीले बच्चा हुर्काउने उपाय पनि सुझाएका छन्। बच्चालाई कोर्कोमा सुताउने स्कुल छन्, बच्चा बच्चीलाई स्कुल हालिदिने अनि बाबुआमा पैसा कमाउन जाने, कोर्कोमा सुताउने, बामे सराउने, ओल्टाउने पल्टाउने सबै खालका स्कुल छन् बच्चाको हेरविचार गर्न। 20,000 रुपियाँ तलब लिएर बच्चालाई कोर्का हाल्न भ्याउला? है तेरी बाँसा कोर्का गाउँमा राखेर घाँस काट्न जाँदाखेरि त फर्केर आउँदाखेरि खाने हो कि फाल्ने चिज हो थाहा नहुने अवस्था बन्दो पहिला पहिला। अब यहाँ यिनलाई चाहिँ जनता बेच्नलाई मान्छे चाहियो, चोरा खुट्टीहरू। हामी चाहिँ अति भयो रिटायर हौँ भन्ने चाहिँ दिमाग आउँदैन, उल्टो उल्टो दिमाग आउँछ। अब पार्टीका प्रमुखबारे बोल्यो कि पोल्यो, अहिले चाहिँ देशको राजनीति यस्तै छ। पार्टीका नेताहरूको विषयमा बोल्यो भने झ्याप्पै पोलिहाल्यो। कम्युनिस्टहरू चुनाव हारे भने हारियो भन्दैनन्, कि त घात अन्तर्घात भयो भन्छन्, कि त धाँधली भयो भन्छन्। यो त कम्युनिस्टहरूको सोच नै हो। चुनावमा पराजित भएपछि कम्युनिस्टहरूले लगाइरहने एउटा रटानको आयु भने लामो हुँदैन। मत परिणाम आएको केही महिनापछि नै अघिल्लो चुनावको चर्चा छडेर नेताहरू आउने चुनावको तयारी गरेको देखिन्छन्। यसपटक पनि 2079 को चुनावमा भएको निर्वाचन भएको वर्ष दिन नपुग्दै नेताहरूले मिसन 84 नै चलाउन थालेका थिए। तर घात अन्तर्घातमाथि कारवाही चलाउने मामिलामा कम्युनिस्टहरूभन्दा उदार मानिने नेपाली काङ्ग्रेसले यसपटक भने अचम्मै गर्यो। चुनाव सकिएको 2.5 वर्ष हुनै लाग्दा गर्दा चुनावमा आफूले उठाएका र समर्थन गरेका उम्मेद्वारहरूलाई पराजित गर्न भूमिका खेलेको भन्दै काङ्ग्रेसको अनुशासन समितिले 18 जनालाई कारवाही गर्ने निर्णय गरेको थियो। अनुशासन समितिको यो निर्णय 7 दिनसम्म चलेको समिति बैठकमा भएका छलफल र निर्णयभन्दा धेरै चर्चाको विषय बन्यो। अनुशासन समितिले निर्वाचनमा भएका घातबारे पार्टीमा परेका 21,000 उजुरीमाथि छानबिन गरेर 18 जनालाई कारवाही गर्ने निर्णय गरेको थियो। कारवाही परेका मध्ये अधिकांश नेता शेखर कोइरालाका पक्षका रहेका छन्। विधि अनुसार चुनावमा भएका यस्ता गतिविधिको कारवाही 6 महिनाभित्रै गरिसक्नु भए पनि 2.5 वर्षपछि मात्रै गरिएको भन्दै यसलाई अवैध भनेका छन्। कोइराला पक्षधर नेताहरूले अर्को तर्क पनि राखेका छन्। उनीहरूले भनेका छन्, हामीहरूलाई कमजोर बनाउन प्रतिशोध साधिएको छ। पार्टीको महाधिवेशनको माहौल सुरु भइसकेको र मुलुकमा अर्को निर्वाचनको सरगर्मी चढेका बेला काङ्ग्रेसको अनुशासन समिति किन सक्रिय भयो स्वयं काङ्ग्रेसजनले पनि बुझ्न सकेको अवस्था छैन भनेर भनेका छन्। रुनु पर्यो अब के अन्त नि, पार्टी सभापतिले भने नमानेपछि मान्नु पर्यो, कि त मान्नु पर्यो कि त खान पर्यो डन्डा। अब एउटा अचम्म शीर्षक राखेर एउटा अनलाइन खबरमा समाचार आएको छ, अधिकारीको झल्को दिने पौडेलको मौद्रिक नीति भनेर शीर्षक छ। नेपालको चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 4.6% र मूल्य वृद्धि 3% भन्दा तल रहने अनुमान छ भने विदेशी मुद्रा सञ्चित इतिहासकै उच्च छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले ल्याएको मौद्रिक नीतिले आन्तरिक अर्थतन्त्रको समस्या समाधान गर्न घर जग्गा र सेयर बजारमा उत्साहपूर्ण रूपमा ऋण प्रवाहमा लचकता अपनाइएको देखिन्छ। मौद्रिक नीतिले कृषि र साना उद्यमलाई प्रोत्साहन गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कृषि कर्जा प्रवाह सहजीकरण गर्ने पनि व्यवस्था गरेको छ भनेर भनिएको छ। अहिले नेपालका बृहत आर्थिक सूचकहरू अधिकांश सकारात्मक छन्। चालु आर्थिक वर्षको आर्थिक वृद्धि 4.6% हुने अनुमान छ। मूल्य वृद्धि 3% भन्दा धेरै तल झरिसकेको छ। विदेशी मुद्राको सञ्चित हालसम्मकै सबैभन्दा धेरै स्थिति पुगेको छ। भुक्तानी सन्तुलन, चालु खाता लगायतमा पनि बलियो अवस्था छ। तर आन्तरिक अर्थतन्त्र भने सुस्त छ। खास गरी आन्तरिक मागमा वृद्धि ल्याउन नसक्दा आर्थिक गतिविधिहरू चलायमान बन्न सकेका छैनन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत भइसकेका अर्थशास्त्री प्राध्यापक डाक्टर विश्व पौडेल नेपालको केन्द्रीय ब्याङ्कको गभर्नर रूपमा ल्याएको मौद्रिक नीतिले आन्तरिक अर्थतन्त्रको यो समस्या समाधान गर्ने सोच राखेको भने प्रष्टै देखिन्छ। अहिले वित्तीय प्रणालीमा प्रशस्त पैसा थप्ने पनि त्यो बजारमा प्रवाह हुन सकेको छैन। त्यो पैसालाई बजारमा पुर्याउन आवश्यक विभिन्न नीति र उपकरणहरू यो मौद्रिक नीतिले चलाएको देखिन्छ। ब्याजदर यसै पनि तल्लो तहमा छ। यो मौद्रिक नीति मार्फत नीतिगत दर र ब्याङ्क दर थप घटाइएपछि ब्याजदर अझै तल झर्ने सम्भावना छ। तर ब्याजदर घट्ने बित्तिकै कर्जा विस्तार हुँदैन भन्ने अहिलेकै उदाहरणले पनि प्रष्ट देखाउँछ। यस्तो अवस्थामा घर जग्गा र सेयर बजार कारोबारमा ऋण प्रवाह गर्न केही लचकता अपनाइएको छ। खास गरी निजी क्षेत्रले सेयर बजार र घर जग्गा व्यवसायप्रति उदार नीतिहरूको माग गरिरहेका थिए। यसलाई गभर्नर पौडेलले सम्बोधन गरिरहेका छन्। यसले निश्चित रूपमा घर जग्गा र सेयर कारोबारको बाट निश्चित रूपमा बढ्नेछ। तर बजारमा सस्तो ब्याजदरको पैसा प्रशस्त हुने अनि सेयर र घर जग्गा ऋण लिन पनि सजिलो व्यवस्था हुँदा यस क्षेत्रमा अत्याधिक पैसा प्रवाह भई बबल सिर्जना हुने र यसको अन्ततोगत अर्थतन्त्रलाई नै अप्ठ्यारो पर्नेका उदाहरण पनि विगतमा हामीसँग राम्रै छन् भनेर सुरु गरिएको छ। अर्कोतिर केन्द्रीय ब्याङ्कले आफैले घर जग्गा र सेयर बजारको लागि अनुत्पादक क्षेत्र भन्दै व्याख्या गर्ने गरेको छ। यस कारणले पनि यी क्षेत्रमा कारोबार बढ्दै जाँदा अहिले अर्थतन्त्र चलायमान हुने भनिए पनि दीर्घकालीन अर्थतन्त्र वृद्धि गरी कुल ग्राहस्थ उत्पादनमा योगदान नपुर्याउने जोखिम उत्तिकै छ। त्यही भएर हुनसक्छ गभर्नर पौडेलले साना तथा मझौला उद्यम, कृषि लगायतका अन्य वैदेशिक लगानी बढाउने विषयलाई पनि उत्तिकै गम्भीर रूप लिएको मौद्रिक नीतिमा झझल्को देखिन्छ भनेर भनिएको छ। धेरै लामो छ, अरू बाँकी थप पढ्नुहोला। मैले यति मात्रै जानकारी दिएँ। केही विषयको चर्चा पनि थप गरिएको छ। ब्याजदर घटेको आधारमा मात्रै कर्जा नबढ्ने भएकोले यसमा ध्यान दिनुपर्ने पनि बुझाइ छ। ब्याजदर घटाउँदा निक्षेप दुरुत्साहन हुने र क्यापिटल फ्लाइट हुने जोखिम पनि त्यत्तिकै रहन्छ भनेर भनिएको छ। यी भनाइहरू पनि समेटिएका छन् अनलाइन खबरमा। थप अरू समाचारहरू हेर्नु पर्यो भने थप त्यहीँ गएर हेर्नुहोला। अधिकारीको झल्को दिने पौडेलको मौद्रिक नीति भन्ने शीर्षकमा यो समाचार थियो। अब मौद्रिक नीतिपछि सेयर बजार 1% बढ्यो। यो हिजोको कारोबार पछिको समाचार हो। मौद्रिक नीतिपछि आइतबार खुलेको सेयर बजार 29 अङ्क अर्थात् 1.06% बढेको छ। सो वृद्धिपछि 2760 अङ्क कायम भएको छ। बजार खुलेको 1 मिनटमै 66 अङ्कले बढेको नेप्से भए पनि टिक्न भने सकेन। 11:01 बजे नेप्से 2797 अङ्कसँग पुगेको थियो, तर बिक्री चाप बढेपछि बजार थप सम्हालिएको छ। कारोबार रकम उल्लेख्य बढेको छ। अघिल्लो दिन 9 अर्ब 68 करोड कारोबार भएको आज 11 अर्ब 41 करोड कारोबार भएको छ। 158 कम्पनीको मूल्य बढ्दा 90 को घटेको छ। हिजो ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स समूहमा सबैभन्दा धेरै बढेको देखिन्छ। माइक्रो फाइनेन्स 3.50 र ब्याङ्किङ 3.37% बढेको छ। माइक्रो फाइनेन्स कम्पनीहरूलाई लाभांश वितरणमा लगाइएको 15%को सीमा पुनरावलोकन गर्ने गरी मौद्रिक नीतिले सम्बोधन गर्ने गरेको छ, जसले गर्दा पनि यो समूह सबैभन्दा धेरै प्रतिशतले बढेको हो। यस्तै ब्याङ्कको आधार दर गणनालाई पनि यथार्थपरक बनाउने उद्घोष नीतिमा गरिएको छ। यसले ब्याङ्किङ समूहलाई बढाउन थप मद्दत पुगेको छ। अब हिजो धेरै कारोबार भएका कम्पनीहरूमा NICICI bank, Butwal power, NRN infrastructure, Sanima bank र सिडिबी होल्डिङ्स रहेका छन् भनिएको छ भने बजार पुँजीकरण 46 खर्ब नजिक पुगेको छ भनेर हिजोको कारोबार पछिको समाचार थियो। अब आजको लागि अनलाइन खबर यति नै। अब बिससालाको ग्राउन्ड जिरो, हरेक साताको आइतबारको नियमित स्तम्भ ग्राउन्ड जिरोको पालो छ। ग्राउन्ड जिरोका लगानीकर्तामा लघुवित्त र ब्याङ्कको चर्चा भन्छन्, मौद्रिक नीति निकै सकारात्मक आयो भनेर चर्चा गरिएको छ। सधैँको साता जस्तै हिजो बिससालाले पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएको छ। यसै सिलसिलामा बिससाला राजधानीमा रहेका केही ब्रोकर हाउसमा पुगेर लगानीकर्ता र ब्रोकर सञ्चालकसँग पनि पछिल्लो बजारको अवस्था बारेमा बुझ्ने र जान्ने प्रयास गरेको छ। मौद्रिक नीतिको पछिको पहिलो कारोबार भएको कारणले हुनसक्छ ब्रोकर हाउसमा लगानीकर्ताको निकै राम्रो चहलपहल देखिएको थियो। हिजो बिससाला सबैभन्दा पहिला बिहान 11 बज्दा नबज्दै ज्ञानेश्वरमा रहेको सुमेरु सेक्युरिटिज यस ब्रोकर नम्बर 39मा पुगेको थियो। त्यस ब्रोकरमा लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। लगानीकर्ताहरू बिहान 11 बज्दा नबज्दै ब्रोकर हाउसमा उपस्थित भइसकेका थिए। 11 बजे नियमित कारोबार खुलेसँगै लगानीकर्ता चनाखो भई ब्रोकर हाउसको भित्तामा रहेको डिस्प्लेमा नजर डुलाउन थालिसकेका थिए। अघिसम्म शान्त रहेको वातावरणमा केही चहल पहल देखिन थाल्यो। लगानीकर्तामा एक आपसमा गफिन पनि थाले। लौ, आज त साथीहरू कति छिटो आएको हौ, आज सबै साथीभाइ चाँडै पो आउनुभएछ, 2 बजेतिर आउने पनि यति छिटै किन हौ? एक लगानीकर्ताले आफ्ना सहपाठीलाई इङ्गित गर्दै भने। उनलाई जवाफ दिँदै ती लगानीकर्ता भन्छन्, आज त सर्किट लाग्ने हल्ला छ, अनि आउन परेन त समयमै। त्यतिकैमा अर्को लगानीकर्ताको आवाज सुनियो, आज त लघुवित्त कम्पनी चम्किन्छन् जस्तो छ। प्री ओपनमा 35 अङ्कले बढेको बजारमा करिब 3% बढेर कारोबार हुँदै थियो। पछाडिको सिटबाट एकजना लगानीकर्ताले आज 100 अङ्क जति बजार बढे सेयर बिक्री गर्ने योजना सुनाउँदै थिए, भोलि फेरि किन्न पाइहालिन्छ। जम्मैलाई बेच्न हतार छ अनि सर्किट हानेर हेर बुद्धि। ती लगानीकर्ताले एक कम्पनीको मार्केट डेप्थ हेर्दै भन्छन्, होइन साथीहरू, बेच्ने मार्दै छन् त, अहिले त सबै भएछ कि कसो हो, आफ्ना कम्पनी त बढेकै छैनन्। उनको कुरो सुनेपछि छेउबाट आवाज सुनियो, बेच्नेले जिते जस्तो छ। आजको कारोबारको पहिलो प्रहरमा 4 अर्बमाथि कारोबार भएको थियो भने बजार पनि राम्रै अङ्कले बढेको थियो। केही समयको बसाइपछि बिससाला नयाँ broker Himalayan brokerage company limited stock broker number 63मा पुग्यो। त्यहाँ भने लगानीकर्ताको उपस्थिति सामान्य देखिन्थ्यो। हिजो मध्याह्नपछि बजारमा केही बिक्री दबाव भने प्रष्टै देखिन्थ्यो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ता भन्दै थिए, यी टिएहरूले पनि बजार नराम्रोसँग बिगार्ने भए, आज बजारमा बिक्री दबाव आउनु पर्ने कुनै कारण छैन। मौद्रिक नीति निकै सकारात्मक आएको छ, अब त बजार बढ्ने नै हो।
यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताहरूले मौद्रिक नीति राम्रो आएकोले गभर्नरलाई धन्यवाद दिनुपर्ने बताउँदै थिए। त्यहाँबाट हामी कालिका स्थानमा रहेको Nepal stock house stock broker number 14मा पुगेका थियौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यहाँ भेटेका लगानीकर्ता पनि लघुवित्त र ब्याङ्कको चर्चा गर्दै थिए। त्यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले एनआइसिसिआई ब्याङ्कको सेयरमा आफूलाई राम्रो फाइदा भयो भन्दै दङ्ग परेका थिए। उनीसँगै बसेका एक लगानीकर्ताले 800मा धेरै लगानीकर्ता फसेकोले यो कम्पनी धेरै बढ्न बाँकी नै रहेको बताउँदै थिए। केही लगानीकर्ता लघुवित्तको चर्चा पनि गर्दै थिए। त्यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले लघुवित्त भन्दैमा सबै लाभांश दिन सक्ने अवस्थामा नरहेको तर्क गर्दै थिए। त्यसै ब्रोकरमा विशालाले केही समय ब्रोकर सञ्चालकसँग पनि बजारको अवस्था र मौद्रिक नीतिको विषयमा जिज्ञासा राखेको थियो। ती सञ्चालकले मौद्रिक नीति राम्रो आएको प्रतिक्रिया पनि दिएका थिए। अरू थप्दै ती सञ्चालक भन्छन्, मौद्रिक नीति बजारको लागि सहज आयो, चालु पुँजी कर्जा अवस्था हेरेर विश्लेषण गर्छौँ भन्ने छ, लघुवित्तको पनि अवस्था हेरेर सुधार गर्छौँ भन्ने छ। मौद्रिक नीतिमा कर्जाको पुनर्संरचनाको विषय पनि समेटिएको छ, रेगुलेटरी रिजर्भमा भएको पैसा पुँजीमा गणना गर्न पाउने भन्ने छ। यी सबै विषयले ब्याङ्कको पुँजी कोषलाई सहज हुने भयो। यो मौद्रिक नीति राम्रो आएको छ। त्यही कारणले हिजो ब्याङ्किङ सूचक पनि बढेको उनले बताउँछन्। अब पर्फर्मेन्स हेरेर बजारमा सेयरको मूल्य बढ्ने ती सञ्चालकले बताएका थिए। त्यस बेलासम्म भित्ता घडीमा टुप्लुक्क 2 बजेको थियो। हामी पनि त्यही ग्राउन्ड जिरोलाई आजको लागि यहीँ बिट मारेर निदो गरेर अफिसतिर फर्क्यौँ भनेर विशाल ग्राउन्ड जिरो लगानीकर्तामा लघुवित्त र ब्याङ्कको चर्चा भन्छन्, मौद्रिक नीति निकै सकारात्मक आयो भनेर शीर्षक राखेर यो ग्राउन्ड जिरो तयार गरिएको थियो। हिमालयन रिइन्सुरेन्सले विगत 1.5 वर्षदेखि हकप्रद निष्कासनको प्रक्रिया अघि बढाए पनि हालसम्म नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गर्न भने सकेको छैन। 2080 साल फागुन 20 गते सम्पन्न कम्पनीको तेस्रो वार्षिक साधारण सभाले हकप्रद निष्कासन गर्ने प्रस्ताव पारित गरिसके पनि कम्पनीको यसबारेमा केही प्रक्रिया पनि अगाडि बढेको छैन। सेयर बजारमा हकप्रदकै चर्चाले हिमालयन रिइन्सुरेन्सको सेयर भाउ समय समयमा उचालिने र त्यसपछि केही दिनपछि फेरि ह्वात्तै घट्ने अवस्था एकपटक फेरि देखिने भएको छ। कम्पनीले 1.5 वर्ष अघि नै 8 अर्ब 32 करोड रुपियाँ बराबरको हकप्रद निष्कासन गर्ने प्रस्ताव पारित गरे पनि विभिन्न कारणले प्रक्रिया अगाडि बढ्न सकेको छैन। नेपाल बीमा प्राधिकरणले रिइन्सुरेन्सको चुक्ता पुँजी 20 अर्ब पुर्याउन भनेपछि हिमालयन रिइन्सुरेन्सले हकप्रदको बाटो रोजेको थियो। 2080मा कम्पनीले चुक्ता पुँजी 10 अर्ब रुपियाँको 80% हकप्रद सेयर निष्कासन गरी चुक्ता पुँजी 18 अर्ब पुर्याउने योजना बनाएको थियो। प्राधिकरणले जीवन तथा निर्जीवन बीमा कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धि गर्न निर्देशन दिए बमोजिम एक दर्जनभन्दा बढी कम्पनीले बीमा कम्पनीको हकप्रदको बाटो रोजेर धितोपत्र बोर्डमा आवेदन दिइसकेको अवस्था छ। केहीले हकप्रद निष्कासन समेत गरिसकेका छन्। यता हिमालयन रिले यो योजना बमोजिम हकप्रदको प्रक्रिया तीव्र रूपमा अगाडि बढाउन सकिरहेको छैन। अहिले हिमालयन रिइन्सुरेन्सको हकप्रदको विषयमा दोस्रो बजारमा निकै चर्चा गरिन्छ। अन्य बीमा कम्पनीको हकप्रद आइरहँदा हिमालयन रिको कहिले आउला भन्ने सेयर लगानीकर्तामा जिज्ञासा समेत रहेको देखिएको छ। कम्पनीले बीमा प्राधिकरणको सैद्धान्तिक स्वीकृति बिना नै साधारण सभाबाट हकप्रद सेयर निष्कासनको प्रस्ताव पारित गरेकोले केही समयको लागि यो प्रक्रिया रोकिएको थियो। साथै कम्पनीले हकप्रद निष्कासनको लागि प्राधिकरणबाट अन्तिम स्वीकृति लिएर धितोपत्र बोर्डमा आवेदन दिनुपर्नेछ। स्रोतका अनुसार बीमा प्राधिकरणले कम्पनीलाई हकप्रद निष्कासनको लागि अन्तिम स्वीकृति समेत दिइसकेको छ, तर कम्पनीले धितोपत्र बोर्डमा निवेदन दिन भने अझै बाँकी नै रहेको छ। नियामककै कारण लम्बियो प्रक्रिया भन्ने शीर्षकमा थप लेखिएको छ। हिमालय इन्सुरेन्सले हकप्रद तत्कालै नआउने देखिएको छ। कम्पनीको हकप्रद निष्कासन प्रक्रिया लम्बिनुको मुख्य कारण नै प्राधिकरण रहेको छ। कम्पनी स्रोतका अनुसार प्राधिकरणले यसभन्दा अघि सैद्धान्तिक अनुमति नलिएको भन्दै कम्पनीको फाइल रोकिदिएको थियो। सो कारणले प्राधिकरणले अहिले केही समयसम्म हिमालयन रिलाई हकप्रद निष्कासनको लागि अन्तिम स्वीकृति दिन रोकेको थियो। हिमालय इन्सुरेन्सको चुक्ता पुँजी वृद्धि गर्ने विषयमा नेपाल बीमा प्राधिकरण थप लचक बन्दै पुँजी वृद्धिका लागि थप एक वर्ष समयसीमा थपिदिएको छ। जस बमोजिम हिमालयन रिको हकप्रद प्रक्रिया अझै लम्बिन पुगेको छ। प्राधिकरणले नै एक वर्ष म्याद थपिदिएपछि हिमालयन इन्सुरेन्सको हकप्रद निष्कासन प्रक्रिया कछुवा गतिमा घर्सने भएको छ भनेर खरायो, खरायोबाट कछुवा, अब त सङ्घे किरा भन्दा फरक नहुने भयो। 80% नआउने सम्भावना छ भन्ने अरू थप समाचार पनि छ। अब 4-4 रुपियाँ टिको लाएर दिएको छ, 4 र 5 रुपियाँ लाएर दिएको छ, त्यो टिको घट्ने होला। ल यो समाचार थप हेर्नुहुन्छ भने विशालमा गएर हेर्न सक्नुहुन्छ। असारको क्लोजिङ देखाएर दबाब दिन थालेपछि ब्रोकरले सेवा माग्दै लगानीकर्ता के भन्छन् त ब्रोकर? हिजो दिउँसो बडो अचम्मसँग लगानीकर्ता बुरुक्क उफ्रिँदै हुनुहुन्थ्यो। अब असार मसन्ता दिन कोल्याटर नहालिदिएर सेलबाट मात्रै छ तेरो भनिदिएपछि गाह्रो परो है, उधारो खाँदाखेरि भत भती पोलो। केही लगानीकर्ता सङ्घका नेताहरू पुनः ब्रोकरले सेवा माग गरिरहेका छन्। राजधानीको एक लगानीकर्ता सङ्घका नेता समेत रहेका ती लगानीकर्ताले विशालसँग हिजो धेरैजसो लगानीकर्तालाई ब्रोकरहरूले जबरजस्ती सेयर बेच्न लगाएको पनि बताएका थिए। यस्तो अवस्था देख्दा त बजार आज रातोमा नै बन्द हुन्छ भन्ने थियो। ती लगानीकर्ताले भने बेला बेलामा ब्रोकरहरूले लगानीकर्तालाई निकै पीडा दिएका छन्। 1 बराबर 4 कोल्याटर पनि दिएका छैनन्। रिजमुद्रा विनिमयमा भएको सुविधा पनि भिख मागे चाहिँ माग्नु परेको छ। कमोडिटी बजार र पुँजी बजार भनेको लिभरेजमै चल्ने बजार हो। हामी ब्रोकरदेखि नै दिक्क भएका छौँ। उनले थप्दै भने अब पहिले हामी सबै सङ्घहरूभित्र यस विषयमा गम्भीर छलफल गर्छौँ, त्यसपछि बोर्ड र नेप्सेसँग पनि यो विषयमा छलफल गर्नेछौँ। लगानीकर्ताहरूलाई सामान्य लिभरेज पनि दिन सक्दैनन् र सधैँ दबाब दिने हो भने ब्रोकर किन चाहियो? यसैले अब ब्रोकरले सेवा सुरु गर्नुपर्छ। के भन्छन् त यो विषयमा ब्रोकर भन्ने थप समाचार छ। तर ब्रोकरहरू भने लगानीकर्ताको आरोप स्वीकार गर्न तयार छैनन्। राजधानीकै एक ब्रोकरले भने हामीले सधैँ लगानीकर्ता साथीहरूलाई यसरी पीडा दिएका छैनौँ। 365 दिनमा जम्मा 4 दिन हामीलाई पनि त साथीहरूले बुझिदिनुपर्छ। अहिलेको समय असारको क्लोजिङको समय हो, हामीले पनि त ब्याङ्कको हिसाब मिलाउनुपर्छ। अब किन देखियो त समस्या? यो शीर्षकमा थप लेखिएको छ, कारोबारीको बीच लेनदेनको विषय मध्यस्थता गर्न नै ब्रोकर राखिएको हो। अर्को शब्दमा भन्नुपर्दा सेयर किन्नेले र बेच्नेले समयमै पैसा र पाओस् र भुक्तानी होस् भन्ने उद्देश्यले नै राखेर ब्रोकर राखिएको हुन्छ। विश्वका सेयर बजारमा पैसाको समस्या समाधानका लागि सेटलमेन्ट ग्यारेन्टी फन्ड पनि हुन्छ, जहाँ ब्रोकरहरूलाई कुनै भुक्तानी आवश्यक परेमा निश्चित ब्याजमा उक्त फन्ड प्रयोग गर्न सक्छन्। यस्तै केही गरे र बेचेको सेयर लगानीकर्ताहरूबाट भुक्तानी हुन नसकेको अवस्थामा अक्सन बजारको व्यवस्था हुने गर्छ। तर विडम्बनाको विषय नेपालको 31 वर्षको इतिहासमा यी दुवै विषय अझै ओझेलमा पर्दा लगानीकर्ता र ब्रोकरबीच बेला बेलामा नोकझोक चल्दै आएको छ। हाल लगानीकर्ताहरूसँग सेटलमेन्ट फन्डका लागि हाल ब्रोकरहरूसँग सेटलमेन्ट फन्डका लागि झन्डै 10 करोड रुपियाँ निष्क्रिय रहेको पनि ब्रोकरहरूले बताउँदै आएका छन् भनेर भनिएको छ। हिजो बेसी गरी संस्थागत ब्रोकरहरूसँग हेऱ्यो भने कारोबार हेर्दाखेरि यो खरिदको तुलनामा बिक्री भनेको झन्डै 90% बढी देखिन्छ। अहिले एकछिनपछि पढौँला। त्यो हेर्दाखेरि चाहिँ हिजो साथीहरू उहाँ उहाँ रोएको अवस्था छ। असाढ 1 गतेबाट पठाएको म्यासेज पुरै 3 हप्ता कानमा तेल हालेर सुन बस्ने, अनि अन्तिम हप्तामा ढ्याङ्ग्रो बजेपछि अनि ऐया ऐया भन्ने पनि भएन। असारै हिसाब मिलाउनु होला, म आर्थिक वर्षको मसान्त छ भनेर म्यासेज गएको बिर्सिनु भयो त भनेर सम्झायो भने फेरि त जान्ने हुन्छस् अब भन्छन्, गाह्रो छ। त्यही भएर यो विषयमा धेरै नबोलौँ। 3 दिन हो, 3 दिनपछि फेरि कोल्याटर फर्केर आउँछ, त्यसपछि अनि नमस्कार हजुर भनेर फेरि गाला जोड्छन्। गाह्रो छ बडो, पैसो भन्ने चिज गाह्रो छ हजुर, गाह्रो छ। 2800को बिन्दुमा प्रतिरोधको सामना गरेको बजारको अबको सम्भावना कस्तो? ओहो, हेर्दा त सुटिङ सुटिङ गरे जस्तो क्यान्डल बनाएर छ। अब यो ब्रेकआउट त ब्रेकआउटै हो, भोल्युम बार एकदम राम्रो छ, एभरेज कारोबार राम्रो छ। क्यान्डल चाहिँ ग्याप अप ओपन सहितको बडो डेन्जर क्यान्डल बनाएर छ। प्री ओपन सेसनमा करिब 35 अङ्कले बढेको बजार अन्त्यत 29 अङ्कले बढेर बन्द भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा ग्याप अप ओपनिङ सहित खुलेको बजारमा आज इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यसले आज दिनभरि बढेको बजारमा अन्तमा बिक्री दबाब आएको बुझिएको छ। आवरली बेसमा निहाल्दा पनि आज बजार पहिलो प्रहरमा अन्तिम बजारमा बढेको बजार पहिलो प्रहरमा बढेको बजार अन्तिम प्रहरमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। 2760 बिन्दुमा बन्द भएको बजार यदि आगामी कारोबारमा आजको उचाइ 2800 बिन्दुभन्दा माथि बन्द भएमा भने थप बजारले नयाँ उचाइ लिन सक्छ। यसै गरी बजारमा ग्याप फिल गर्न आएको खण्डमा केही दिन साइडवेजमा पनि चल्न सक्छ। कारोबार तथा भोल्युमबाट निहाल्दा भने पछिल्लो पटक नेप्सेमा 20 दिनको औसत कारोबारभन्दा माथि भएको देखिन्छ। यस हिसाबले पनि हिजो बनेको इन्भर्टेड ह्यामर प्रकृतिको candle bull starting inverted hammer पनि हुन सक्छ। यसअघि 2080 बिन्दुमा पनि यस्तै प्रकृतिको क्यान्डल बनेपछि केही दिन कन्सोलिडेसन पछि बजारमा 1000 अङ्कको सुधार आएको देखिएको थियो। यसका कारण पनि आजको यो candle bull starting hammer candle पनि हुन सक्छ। आगामी कारोबारमा यदि बजार 2800 बिन्दुभन्दा माथि लागेमा यसलाई थप पुष्टि गर्न सक्छ। फेरि तल लाग्यो भने त सुटिङ स्टार भनेर फेरि झन्डा बोकेर हिँड्नुपर्छ भन्ने कुरो आएछ। अब यसपछि कारोबारतिर लागौँ। टप 10 ब्रोकरहरूको कारोबार छ। उच्च 6वटाबाट बिक्री, हात धोए, साबुन पानी लाए, के के गरे गरे। नासा 49को खरिदमा 57को बिक्री, पैसा चाहिएको छ, ब्याज तिर्नु परेको छ। भिजन 34, 49 झन्डै 50को खरिदमा 52को बिक्री छ, 22 रेसियो लगभग उस्तै छ। सनी 42, 44को खरिदमा 42को बिक्री, अलिकति खरिद बढिरहेछ। अनलाइन सेक्युरिटिज 35को खरिदमा 48को बिक्री छ। इम्पेरियल सेक्युरिटिज हेऱ्यो भने 45को खरिदमा 28को बिक्री, हेर पैसा छैन भन्ने, खुवाइ खुवाइ गिन्नी, त्यो पनि टुप्पा टुप्पा सर्किटमा गएर। हे बा हो, हे ढलान ब्रोकर, ऐपछि आँखा कहाँ जान्छन्, समाचार राशि हक्कानिन्छन्। डाइनामिक मनी म्यानेजर 32को खरिदमा 39को बिक्री, यहाँ पनि पैसा चाहियो। मियो 22को खरिदमा 37को बिक्री, त्रिशक्ति 28को खरिदमा 30को बिक्री, एबिसी 33को खरिदमा 19को बिक्री, एबिसीबाट राम्रो खरिद रहेछ। आर्यतारा 30को खरिदमा 21को बिक्री। यो जुन टप 10मा आउने ब्रोकरहरूबाट प्राय पैसा बाहिरिएको छ पछिल्लो एक वर्षको डेटा हेऱ्यो भने।
तर जुन नयाँ ब्रोकरहरू छन्, नयाँ ब्रोकरहरूमा पैसा आइरहेको छ। के हो त कुरो? लगानीकर्ता रिसाए कि नयाँ पैसा पुराना ब्रोकरमा गएन भन्ने चिन्ता चाहिँ गर्नुपर्ने विषय पुराना ब्रोकरको हो। हुन त पैसावालालाई हामीले सिकाएर के काम, नयाँ पैसा चाहिँ पुरानो ब्रोकरमा गएन भन्ने एउटा इन्डिकेटरबाट देखिएको छ। ख्याल गर्नु होला, नयाँ राजाहरू आउन थालिसके, अबको बुलमा नयाँ राजा निस्कलान् फेरि है गर्नुपर्छ। ल 20 साल पनि आजलाई यति नै। लचक मौद्रिक नीतिपछि वाणिज्य ब्याङ्क र लघुवित्तको समूहको सूचकमा उच्च वृद्धि, 11 अर्ब बढीको सेयर कारोबार। हिजोको कारोबारसँग सम्बन्धित समाचार हो यो नेपाली पैसाले लेखेको। अर्थतन्त्र चलायमान बनाउने आशा, पुँजी बजारबाट पुँजी पलायन, अर्थतन्त्र चलायमान बनाउने आशा, पुँजी पलायनको चिन्ता। अब यो ब्याजदर घटेर पुँजी पलायन हुन्छ भनेर एक थरी चाहिँ पुरै महावर्ष अधिकारी जस्ता मान्छे रोएर बसेका छन्। तिनको इन्टरभ्यू पनि युट्युबमा आइसकेको छ, हेर्न मन छ भने हेर्नु होला। श्वेतगङ्गा हाइड्रो पावर बोक्ने कतिजना हुनुहुन्छ, मन चिसो पार्नु होला। लकिन अवधि अब कहिले खुल्दैछ, कहिले सकिँदैछ भन्ने कुरा चर्चा छ। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडको संस्थापक सेयर स्थानीय बासिन्दा कर्मचारीमा बाँडफाँड गरेको सेयर लगिन अवधि साउन 17 गते नजिकै रहेछ, सकिने भएको छ। लगिन अवधि सकिएपछि सेयर धनी र स्थानीय बासिन्दा अनि कर्मचारीले होल्ड गरेको सेयर कारोबार लागि योग्य हुनेछ भनेर अब लाइन लाएर बेच्न आउनेछन्। किन्न चाहिँ नजानु होला, पैसो बोकेर लान्छन्। यो बजारबाट पैसो निस्किने कम्पनी अबको लागि यो पनि हो, त्यसकारण टाढै बस्दा घाटा हुँदैन। रासोपा लक्षित प्रधानमन्त्री टिप्पणी, सरकारको नेता भएर बसेको छ बेजेत, उहाँ रासोपालाई गाली गर्दै हिँडेको छ। लासरो नभएका नेपालका प्रधानमन्त्री सहकारीको करोडौँ झम्पार्ने अनि अन्याय पऱ्यो भन्दै हस्ताक्षर गर्ने, गरून् न त, गरून्, उनीहरूले गर्न पनि नपाउनु। बिना हात हतियार आफ्नो राजनीतिक कुरा नेपालभरि फैलाउन पाइन्छ भनेर संविधानमा लेखेको कुरा गर्न पनि नपाउनु। अब राप्रपा ओखर टुक्री जस्तै टुक्री फुटा जस्तै फुटे भन्ने अस्ति कता कता हामी सुन्दै थियौँ। राप्रपामा फेरि लिङ्गदेन र धवल शमशेर आम्ने सामने आएछन्, नवरा सुवेदी बोकेर धवल शमशेर गएछन्, निर्वाचन आयो। ये हरि राजा ल्याउँछन् यिनीहरूले, कुन राजा ल्याउने हो? अब उहाँ कताका राजा हुन्, लावण्य देशका राजा ल्याए मात्रै हो। अब 7 बुँदे र सरकारको एक वर्ष सुशासन हरायो, चिर्न सकेन निराशा, गर्नुपर्ने काम गरेको छैन। अहिले सरकारका मन्त्रीको त्यो सम्पत्ति विवरण पनि सार्वजनिक भएको छैन, अझ यस्ताले रासोपालाई गाली गर्दै हिँडेको छ, थुक्क बेजेत। अब नेपाल इन्सुरेन्सको 15% बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। ल जो जोसँग छ खानु भएको छ, मुसुका दाँत निच्चा देखाएर मुसुका हाँस्दा नि फरक परेन। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले 15% बोनस सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत गराएको छ। कम्पनीले उक्त बोनस सेयर कति बेलादेखि प्याट्टै पार त आवाज भर्खरै आयो, यो सिस्टमले फालिदियो। हेलो हेलो हाँस्छन्, च्याट लेखौँ त ल, माथिका त बोल्दैन।
भर्खर गयो, दुई शब्द मात्रै छुट्यायो सर, छुट्याएन हो त।
ल नेपाल इन्सुरेन्सको कुरा ल ठिक छ। ल नेपाल इन्सुरेन्सको 15% बोनस सेयर सूचीकृत भएर छ। खाता हाँसी मुसुका हाँस दाँत देखाउनु होला, यो सिस्टमले अटोमेटिक प्याट्ट फालिदियो। आदि उदि सकेको छैन। ल 48 भइसकेको छ। ल ओहो आज ढिलो भयो। मौद्रिक नीतिको सकारात्मक प्रभाव, धितोपत्र बजार पुँजीकरण 46 खर्ब माथि। ल बजार बढ्न थालेपछि फेरि पुँजीकरण हेर्न थाल्छ, बजार 5400 पुग्छ भन्ने फेरि इन्टरभ्यू आउनु बाँकी छ। अफगानिस्तानका ट्याक्सी चालकले गर्मी छल्ने युक्ति निकालेछन्, छानामै कुलर जडान गरेछन्। यो ट्याक्सीहरूको छानामा साह्रै गर्मी भएपछि कुलर जडान गरेको फोटोसहित यो अभियान दैनिकमा समाचार छ। अलि फास्ट ट्र्याकमा जान्छु म। हिमालयन पावर पार्टनर, ओल्ला घर नरे पल्ला घर सारे, तल्लो घरको दाई फक्लकै मरे भन्ने एउटा उखान चाहिँ यो एचपिपिएलमा छ। 58लाई कति आपत परेको छ ग्राहक नआइदिएर, आओ आओ भनेर दुर्गा प्रसाईले बोलाए जसरी यो एचपिपिएलमा बोलाउँदा पनि ग्राहक नआएपछि अन्तत आफैले तानेर माथि लानुपर्ने भएको छ भने 50% राइट सेयरको लागि बोर्डसँग अनुमति मागेछ। ल हेर्नु, केही उपाय नलागे के गर्ने, ग्राहक नआएपछि गाह्रो छ 58लाई पनि। काठमाडौँ महानगरको बजेट 25 अर्ब 76 करोडको हिजो आएको कुरा हो, यो कारोबार दैनिकमा छ। सबै प्रकारका भुक्तानी विद्युतीय प्रणालीबाट गर्नु भन्ने हिजो एउटा सर्कुलर आएको छ। यो सर्कुलर चाहिँ हेर्नु होला। अर्थ मन्त्रालयले आगामी साउन 1 गतेदेखि सार्वजनिक निकायबाट हुने सबै प्रकारका भुक्तानी अनिवार्य रूपमा विद्युतीय भुक्तानी मार्फत गर्ने व्यवस्था मिलाउन परिपत्र गरेको छ भनेर भनिएको छ। सबै मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गरेको हो भनिएको छ। ल अब no cheque, only online transaction. यसपछि क्यान्सरका बिरामीलाई 37 प्रकारका महँगा औषधि अब निशुल्क दिने भन्ने कुरा स्वास्थ्य मन्त्रीले भन्नुभएको छ। यो नयाँ पत्रिका दैनिकमा यो खबर छ।
यो पनि राम्रै कुरो हो। अब एउटा दुःखद खबर छ, यो खबर आएको कञ्चनपुरबाट हो। कमलाको दुखान्त, महिनावारी बार्न छाउगोठमा सुतिन्, सर्पले डस्दा उनको ज्यान गयो। जसले काम गरेर घर बनाइन्, त्यो पक्की घर बनाएर बुवा आमालाई पक्की घर राखिन्, छाउगोठ चाहिँ पुरानै थियो, त्यो छाउगोठमा सुत्दाखेरि सर्पले डस्यो महिनावारी भएको बेलामा र उनको ज्यान गयो भनेर यो खबर अनलाइन खबर लगायतका अरू पत्रिकाहरूमा पनि छ। यस्तै दुखान्त कहानीहरू पनि छन्। अब एक वर्षसम्म न प्रधानमन्त्री न मन्त्री कसैको पनि सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक भएको छैन, अझै पनि गोप्य छ भनिएको छ। संस्थागत सुशासन, सरकारका सुशासन भनेर भन्नु त बेकार हो। अझ सुशासन आयोगको आफै प्रमुख राखेका छन् प्रधानमन्त्री। लाज शरम नभएपछि के हुन्छ। भोटेकोशीको बाढी सबैभन्दा बढी सिजीका इबी बगायो, कुचाले बढार्ने कसिङ्गर हावाले उडाइदियो। 100वटा ल्याएर यहाँ टिको लाउने हो, त्यसपछि बन्द गर्ने। ती इबी भोटेकोशीले लगेछ 35वटा। ल, सबैभन्दा धेरै बढेका इबी भनेको सिजीका हुन् भनिन्छ। अब यसले त गाह्रो गाह्रो थियो, बेच्न गाह्रो थियो। ल, अब भोटेकोशीले लग्यो। नेपाल एसबिआई ब्याङ्कको ऋणपत्र आजदेखि बिक्रीमा आएको रहेछ। ल, अब यो किन्न मन छ भने किन्न सकिन्छ मेरो सेयरमा गएर। बजारमा अधिक तरलता, 4 दिनको लागि ब्याङ्कहरू पैसा राख्न अनिच्छुक भएका छन्। अलि धेरै दिनलाई हो भने राख, नभए 4 दिनलाई त दुःख पाइयो भनेर राखेनछन्। राष्ट्र ब्याङ्कलाई निर्देशन नयाँ ब्याङ्कको लाइसेन्स खोल्न उपयुक्त हुन्छ, अध्ययन गरेर प्रतिवेदन बुझाउनु भनेर राष्ट्र ब्याङ्कले निर्देशन दिएर छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले नयाँ ब्याङ्कको लाइसेन्स खुलाउन चाहेको प्रष्ट भइसकेको छ। मौद्रिक नीतिमा यसैबारे केही व्यवस्था आउने चर्चा चले पनि नयाँ ब्याङ्कको लाइसेन्सबारे केही आएको छैन भनेर भनिन्छ। तर अब यसलाई अब अध्ययन गर भनेर भनिएको रहेछ। चिन्तामणिले अर्काको आदेशमा म नोट अफ डिसेन्ट लेख्छु भनेर बुरुक्क उफ्रिएको थिए। महापुरुष अधिकारी जस्तो एक चम्चा खुवाइदिया भए विश्व पौडेलले खुवाएन झन् धन्न, खुवाइदिए भए चाहिँ चुप लाग्थे। अब विश्व पौडेलले एक चम्चा खुवाउन बिर्से। मौद्रिक नीतिपछि सेयर बजारमा उत्साह, ब्याङ्किङ र लघुवित्तमा लगानीकर्ताको आकर्षण। हिजो रातो पोर्टफोलियो भएकाले चाहिँ यो समाचार सुन्दा पुरै कान टिनिटिनी गर्छ होला। के गर्ने, हाइड्रो मात्रै बोकेर बस्नु हुँदैन भन्ने कुरो चाहिँ भयो हो। अब ब्याङ्कलाई गाली गर्छन्, गाली गरेर हुन्छ, सबै सेक्टरकै दुईवटा कम्पनी बोक्नु पर्यो। राजनीतिक हस्तक्षेप बढ्दा मौद्रिक सुशासन कमजोर भइरहेको छ भन्ने व्यक्तिको नाम हो रामेश्वर खनाल, जुन अर्थविद छन्, सुधार सुझाव आयोगका संयोजक पनि थिए। शिवमको लगानी रहेको होङ्सी, अब यहाँ शिवमलाई त डल्लो डल्लो फुटेन डल्लो पऱ्यो भन्छन् चोरा खन्तीहरू। बेला फुटेपछि त फेरि फुटिहाल्छ नि ठाउँमा, सर्किटा किन्न जान्छन् उहाँ, 1.5-1.5 लाख त 2-2 लाख त चोरा खन्तीहरू। सस्ता बेला त किन्दैनन् नि, सर्किटा त बेच्ने हो नि भन्ने व्यक्तिलाई अब यो राम्रो समाचार पनि हो। शिवमको लगानी रहेको होङ्सी बन्यो ऋणमुक्त, प्रफिट मार्जिन 4 वर्ष यताकै उच्च। अब यहाँबाट कति पैसा आउला? पोहोर झन्डै 3 रुपियाँ कि 4 रुपियाँ 2.5 रुपियाँ आएको थियो, योपालि कति आउला हेर्नुहोस्। होङ्सीको कुरो बुझे भयो। मोबाइलले खोस्यो ल्यान्डलाइन फोन, एनटिसीका ग्राहक एकै वर्षमा 2.25 लाख घटे, हेर त। अनि यहाँ 40 रुपियाँ 50 रुपियाँको इपिएस किन 20 रुपियाँ आयो भनेर ब्याजले हो नि भन्छन्। 2 लाख ग्राहक एक वर्षमा सिद्धिएको थाहा छैन। खरदारको जागिर नपाएपछि उद्योगी बनेका नवीन रिजाल पानी ट्याङ्की सहितका उद्योग हाँक्दैछन्, सयौंलाई रोजगारी दिँदैछन्। यो अहिले रिजालको भन्ने पानी ट्याङ्की, त्यसपछि ग्यास अनि पाइपहरू, त्यसपछि बाथरुमका सामानहरू, यो सबै कुराहरूका रिजाल विराटनगर बजारमा कवाडीसँग उधारोमा प्लास्टिकको स्क्र्याप किनेर दाना बनाउँथे, त्यही दाना बिक्री गरेर उधारो तिर्ने व्यवसाय गर्थे। साथै सँगै केही समय ग्रिजको पनि उनले व्यापार सुरु गरे भनेर नवीन रिजालको चर्चा छ। यो क्लिकमान्डुमा उद्यमी व्यवसायीका चर्चा पनि आएका रहेछन्, क्लिकमान्डुमा पढ्न सक्नुहुन्छ। 2078 अघिकै अवस्थामा फर्किए पुँजी बजारका नीतिगत प्रावधान, अब के होला? 2078 सालमा अधिकारीले जति टाइट गरेका थिए ती प्रावधानहरू चाहिँ अब त्यही अवस्थामा पुगे। अब ती प्रावधानहरू लगाएका नीतिगत अवरोधहरू पुगे। अब के भन्ला त नयाँ रेकर्ड? पदम भुजेल लेखेको क्लिकमान्डु समाचार हो, पढ्दा घाटा हुँदैन। संस्थागत सुशासन र राष्ट्र ब्याङ्कको सञ्चालक समिति भन्ने शीर्षकमा भुवन दाहालको लेख छ, जो ब्याङ्किङ विज्ञ पनि हुनुहुन्छ, कुनै बेलाका सानिमा ब्याङ्कका डाइरेक्टर जस्तो लाग्छ। अनि अहिले राष्ट्र ब्याङ्कका गभर्नरले बनाएको यो ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलका सायद सदस्य पनि हुनुहुन्छ, उहाँको कुरा आएको छ। कमिटमेन्ट अन ब्याङ्किङ सुपरभिजन भन्ने कुरा Basel committee on banking supervision भनेर भनिएको रहेछ, उहाँ त्यहाँ पनि हुनुहुँदो रहेछ। यिनै नै कुराहरू चर्चा गरिएको छ। अब पढ्न योग्य लेख हो संस्थागत सुशासन र राष्ट्र ब्याङ्कको सञ्चालन समिति भन्ने शीर्षकमा मौद्रिक सुशासनबाट भनेर राखिएको छ क्लिकमान्डुमा यो लेख भुवन दाहाल सरको। यसपछि वाणिज्य ब्याङ्कको नाफामा 54 अर्ब आएछ। नबिल र ग्लोबलको कडा टक्कर छ, कसको प्रतिस्पर्धी को, यो शीर्षकमा समाचार यो बिमा लेखेको छ। सबैभन्दा धेरै पैसा कमाउने त अब नबिले एक नम्बरमा, दोस्रोमा ग्लोबल आइएमई, पैसा कमाएको देखाउने लोभ लाग्दो प्रगति छ यी दुवैको। तेस्रोमा नेपाल इन्भेस्टमेन्ट मेगा, चौथोमा एभरेस्ट, पाँचौँमा नेपाल ब्याङ्क। नेपाल ब्याङ्कको प्रगति गजब देखियो। अघिल्लो पटकको 81 जेठको डाटा हेऱ्यो भने जम्मा 1076, अहिले 3070। यो चाहिँ पछाडि कतिवटा शून्य हो भने 6वटा शून्य छ है, यो डेटा पछाडि 6वटा शून्य छ। हेर्नु गजब डाटा छ। नेपाल ब्याङ्कको रिकभरी चाहिँ बडो राम्रो भएको छ, कमाइ पनि राम्रो भएको छ। एनएमबी ब्याङ्क त्यसपछि छैटौँ नम्बरमा, प्राइम सातौँ नम्बरमा, स्ट्यान्डर्ड चार्टर अलि माथि उक्लेछ, आठौँ नम्बरमा आइपुगेछ। यो चाहिँ अघिल्लो वर्षभन्दा घटेको छ स्ट्यान्डर्ड चार्टरको कमाइ चाहिँ है, गएको जेठभन्दा अहिलेको जेठमा झन्डै 10%ले कमाइ घटेको छ चार्टरको। लक्ष्मी सनराइज अर्को नौौँ नम्बरमा छ, प्रभु ब्याङ्क दसौँ नम्बरमा, सिद्धार्थ ब्याङ्क 11, राष्ट्रिय वाणिज्य ब्याङ्क 12, त्यस्तै सानिमा ब्याङ्क 13, कृषि विकास ब्याङ्क 14, नेपाल एसबिआई 15, माछापुच्छ्रे 16, सिटिजन 17, हिमालयन 18, एनआइसी एसिया 19, कुमारी ब्याङ्क 20। ल एनआइसी एसियाका लगानीकर्तालाई बधाई छ, अघिल्लो पटक 20 थियो, अहिले 19 आइपुगेछ, एक स्टेप प्रगति छ। हिजो सर्किट लागेछ, डिग्रोथ पनि कति हो भने 63% डिग्रोथ छ अघिल्लो वर्षको बिजनेसमा। राम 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 द्वारिका। कुमारी ब्याङ्कको 78% डिग्रोथ छ, अनि हिमालय ब्याङ्कको 67% डिग्रोथ छ, सिटिजन ब्याङ्कको झन्डै 20% डिग्रोथ छ, ओहो कृषि विकास ब्याङ्कको 40% डिग्रोथ छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 29% डिग्रोथ छ, प्रभु ब्याङ्कको 24% डिग्रोथ छ। सबैभन्दा राम्रो पर्सेन्टेज प्रगति चाहिँ नेपाल ब्याङ्कको भएको छ 185%ले है। डेटा अलिक कम भए पनि तर बढेको डेटा त राम्रो छ, पर्सेन्टेजले नेपाल ब्याङ्कको पर्सेन्टेज राम्रो आएको देखियो। 250मा किन्ने त अब खुट्टा तन्काएर तनक्क तन्काएर योगा गरे भइगयो। ब्याङ्कले आफ्नो सेयर आफैले किन्ने अवस्था कानुनमा राख्नुपर्छ, नत्र स्टक मार्केटलाई यसले असर गर्छ भनेर राजन सिंह भण्डारी हुनुहुन्छ होइन, को हो त? सुभाष निरौलाले गरेको कुराकानी भन्नुभएको छ। को हो त यो? राजन सिंहसँगको अन्तर्वार्ता भनिएको रहेछ। भण्डारी अहिले सेवानिवृत्त जीवन छन्, बाफियामा ब्याङ्क र व्यवसाय छुटिनुपर्ने धारणा उनले राखेका छन्। भण्डारीले राष्ट्र ब्याङ्कले ल्याउने योजना र नीतिमा भने राष्ट्र ब्याङ्कको पक्ष पोषणमा उभिनुपर्ने तर्क गर्छन्। यो देश म्यानुफ्याक्चरिङ डिफेक्टका कारण बन्न नसकेको दलिल पनि उनले पेश गरेका भण्डारीसँग मेरो लगानीका उपसम्पादक सुभाष निरौलाले गरेको कुराकानी। ल ल भण्डारी, राजन सिंह भण्डारी, ल गरी खायो भण्डारीले। ल यो पढ्न चाहनुहुन्छ भने मेरो लगानी जानु होला। सबै प्रकारका भुक्तानी अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट भन्ने समाचार यो मेरो लगानीमा पनि छ। 9 ब्याङ्कको नाफा बढ्यो, जेठसम्म वाणिज्य ब्याङ्कको खुद नाफा झन्डै 54 अर्ब कमायो। दुर्गा प्रसाई बाबा त हेर त कमाएका भन्थ्यो होला नि, अहिले जेलमा छन् भन्ने मान्छे कोही छैन। मौद्रिक नीतिको उत्साह बजारमा देखियो, निरन्तरता होला त भनेर हिजो मेरो लगानी सेयर गफका विज्ञहरू बडो मुसुको अनुहार लाएर गफ गरे। एकपटक बन्द भएका एयरलाइन्स सञ्चालनमा महाभारत देखिन्छ, शौर्य र गुणको विचाराधीन अवस्था छ भने बीबीको अझै अनिश्चित छ भन्ने कुरा यो क्यापिटल नेपालमा आएको रहेछ। 24औं मौद्रिक नीति घोषणा हुँदा 23औं लक्ष्य भने अलपत्र परेको छ। अर्का कुरा कसले बोकेर हिँड्छ, मर्या बिरालो बोकेर हिँड्ने चलन छैन भन्ने कुरो चाहिँ बिर्सेछन् पत्रकारले। नियामक र ब्याङ्कको मिलीभगतमै मौलायो हरित कर्जा हरितीकरण, बौरिँदै गरेको अर्थतन्त्रलाई नयाँ चोट। यो दिलु कार्कीको लेख बडो कनाउन थालेछ यिनले पनि। यिनलाई महाप्रसाद अधिकारी नै मन पर्थ्यो, विश्व पौडेल मन पर्न छाडेको छ। वाणिज्य ब्याङ्कको 11 महिनाको नाफा केहीको बढ्यो केहीको घट्यो, यो अघिको डाटा हो, अघि बिमा पोस्टमा भएको, यो यता पनि छ। एसियन लाइफको एजिएम आज कहिलेसम्म सेयर किन्नेले पाउँछन् लाभांश भन्ने कुरा छ। एसियन लाइफ इन्सुरेन्सको आज साधारण सभा रहेछ। कालो चिया र बिस्कुट खान जाने भने जानु होला, बिस्कुट त्यहीँ खस्दैन, खान पाइन्छ, 5% बोनस छँदैछ। ल यिनै नै कुराहरू छन्। मौद्रिक नीतिको पछिको कारोबार पहिलो दिन ठुला ब्रोकरबाट खरिद कि बिक्री धेरै भन्दाखेरि असार मसन्ता क्लोजिङका दिन ग्राहक आइदिएपछि हेर त सर्किटमा बेच्न पाए। केपी ओली बिनाको एमाले हेर्नलाई 20-25 वर्ष पर्खिनुपर्छ, धेरै नकुरो अझ 2 वर्ष हो, तिमी धेरै फुरफुर नगर, अब विद्या आमा आइसकिन् भनेर भन्छ। बालेन गुरागाई तिक्तता हिजो मञ्चमै देखियो भने काठमाडौँ महानगरको बजेटको बेलाको चर्चा। मुकुल ढकालको रिटमा राष्ट्रपाको निर्णय झिकाउन सर्वोच्चले आदेश गरेको रहेछ। सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल शिक्षाको व्यवस्था, उद्यमशीलता क्लब स्थापना गर्ने काठमाडौँ महानगरको घोषणा भनेर हिजो आएको बजेटका चर्चाहरू हुन्। समिति संयोजक सदनबाटै सभापतिमा परिणत भन्ने शीर्षकको थप संसदीय समितिहरूका चर्चा पनि यो देश सञ्चारले गरेको छ। अब सीएनआईले स्वागत गरेको कुरा छँदैछ, अब गजब छ, सब बुरुक्क उफाएका छन् गभर्नरलाई। अब सरकारले चेक नकाट्ने, साउन 1 गतेदेखि अनिवार्य डिजिटल भुक्तानी, यो कुराहरू छँदैछ। 11 महिनामा वाणिज्य ब्याङ्कको नाफा 54 अर्ब, नबिल र ग्लोबल छन् अग्रस्थानमा। आफूले बोकेका कम्पनीका समाचार यस्ता आउँदा त बडो भात नखाने अगाडि त हुँदो रहेछ भन्ने कुरो चाहिँ कसै कसैले भन्दै थिए। सेयर बजारमा फर्किएला कि एक वर्ष अघिको उछाल भनेर समाचार राखिएको छ। आयो भने त राम्रै हुन्थ्यो, अब आएन भने आएन, के गर्नु गाह्रो छ, हेर्नुपर्छ। कर्णाली सुदूरपश्चिममा खानेपानी क्षेत्रका सुशासन र पूर्वाधार सहयोग आयोजनाहरू सुरु भएका रहेछन्। यो बिजमाण्डुमा भएका समाचार हुन्। जलविद्युत आयोजनाको वास्तविक उत्पादन लागत कति हो विधि तय गर्न अध्ययन गर्दैछ आयोगले भन्ने कुराहरू पनि समाचार आएका छन्। आफूले पैसा सेयर पैसा नहाल्ने, खर्च देखाएर सबै सेयरमा कन्भर्ट गर्ने चोरा खन्तीहरू भएसम्म यी हाइड्रो पावर यस्तै हुन्।
मेयर बालेनको बजेट खर्चमा देखिएन कार्यकुशलता, पुँजीगत खर्च झन्डै 44.72% मात्रै भएको छ भन्ने कुरा आएको छ। काठमाडौँ महानगरमा करको दायरामा नआएका करदाताले पुस मसान्तसम्म कर बुझाएमा 10% छुट पाउने भनिएको छ। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 76 करोडको बजेट भन्ने समाचार पनि छ। मौद्रिक नीतिले खराब कर्जाका कारण तनावमा रहेका ब्याङ्कलाई राहत दिने अवस्था बन्यो भन्ने समाचार पनि लगानी न्युजमा भएका समाचारहरू हुन्। पिपिए ढाँचा पुनरावलोकनदेखि थोक विद्युत बजारको सम्भाव्यता अध्ययनसम्मका योजनाहरूको पूर्णपाठ भनेर विद्युत नियमन आयोगको चर्चाहरू गरिएको रहेछ। 439 मेगावाटको वेतन कर्णालीलाई विद्युत उत्पादनमा अनुमति पत्र प्रदान गरिएको रहेछ भन्ने समाचार पनि आएको छ। जेपट हाइड्रोका उपकरण जडित 4 मेगावाटको अप्पर लोवरे खोलाबाट विद्युत उत्पादन सुरु भएको छ भनेर अप्पर लोवरेको उत्पादन सुरु गरेछ। यो खबर पनि ऊर्जा खबरतिर छ भन्दै हामी जान्छौँ पत्र पत्रिकामा भएका समाचार। समाचार चाहिँ आज 13 त कान्तिपुर आएको रहनेछ। जाउँ समाचार पत्र दैनिकतिर। के तपाईँ सवारी साधन चलाउनुहुन्छ? चलाउनुहुन्छ भने यो समाचार पढ्नुहोस्, तपाईँ पनि पढ्नुभयो हुनसक्छ यो समाचारको अङ्कमा। ट्राफिक नियम उल्लङ्घन गर्नेको सङ्ख्या 13,77,000 पुग्यो। चिट काटिएका 83,000 अझै सचेतना कक्षाभन्दा बाहिरै छन्। ल, यो 13,77,000मा तपाईँ पढ्नुभयो कि पढ्नु भएन हेर्नु होला। यो पछिल्लो एक वर्षको डेटा हो। घुस लेनदेन गरिएको भनिएको अडियो फरेन्सिक ल्याबमा पुगेको छ भनेर 78 लाख घुसको चर्चा छ पहिलो पृष्ठमा समाचार पत्र दैनिकको। कम्पनी रजिस्ट्रार कार्यालयमा सेटिङ धन्दा र घुस मौलाउँदैछ भन्ने चर्चा पनि गरिएको छ। त्रिभुवन विमानस्थलमा विमानस्थल कि विदाई स्थल हो भनेर बडो दुखान्त कहानी पनि गरिँदै रहेछ। यस्तै यस्तै खबरहरूले भरिएको छ समाचार दैनिक। यसपछि हामी लागौँ राष्ट्र ब्याङ्कका डेटाहरू हेर्न। डेटा क्लिक गरेन छु आज। ल, डेटाहरू हेरौँ के छ। कुन्नी 9 तारिकको आएर छ। हिजो हामी 7 तारिकसम्म पढेका थियौँ। 8 र 9 तारिक 7,237 टोटल डिपोजिट बढ्यो। ल राम्रो, 7,194 थियो, 7,237। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट भने 6,483 छ, यता पनि बढेकै छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 754, यो पनि बढेको छ। टोटल ल्यान्डिङ 5,591 छ, यो पनि बढेकै हो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4,969 छ, यता पनि बढेकै छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 622 छ, सिडी रेसियो 76.23, यो घटेको घटै छ। अन्तर्गत ब्याजदर 3, यो डेटा हो राष्ट्र ब्याङ्कको 9 तारिकको डेटा हो। अब प्रसङ्ग छ आज दोषीको। ल, को दोषी रहेछ हेरौँ। कुनै बेला महात्मा गान्धी चम्पारणमा पुगेका थिए। एक दिन उनी आफ्नै बिहानै आफ्नो कुटी बाहिर बसेर चर्खामा धागो पनि कातिरहेका थिए। यो उनको जहाँ पुगे पनि चलिरहने दैनिकी थियो। त्यतिकैमा उनी बसेको स्थान नजिकै दुईजना बच्चा आपसमा खेलिरहेका थिए। मिलेर खेलिरहेका यी दुवै बालक एकैछिनमा आपसमा चर्काचर्की गर्दै झगडा गर्न थालिहाले। झगडा गर्दा ती दुवै बालक अति नै उत्तेजित भएर एकले अर्कालाई नराम्रा शब्दहरू प्रयोग गरी गाली गर्न थालेका थिए। साना साना बच्चाका मुखबाट यति नराम्रो गाली सुन्नुपर्दा गान्धीलाई बडो नमजा र अफसोस लागिरहेको थियो। उनले बालकहरूको झगडा रोकेर तिनलाई सम्झाउन, बुझाउन र आमा बाबुलाई बोलाउन लगाए। बालकका आमा बाबु आएपछि गान्धीले उनीहरूलाई गाली गर्न थाले। केही क्षणसम्म उनीहरूले त्यो सब चुपचाप सुनिरहेका थिए, तर उनीहरूमध्ये एउटा बच्चाका बाबु चुप लाग्न सकिरहेका थिएनन्। उनले गान्धीलाई सोधे, बाबु हाम्रो गल्ती के थियो र तपाईँले यसरी हामीलाई गाली गर्दै हुनुहुन्छ? पहिला त्यो बताउनुहोस्। यो कुरा सुनिसकेपछि गान्धीले स्पष्ट गर्दै भने, तिमीहरू दुवैका बच्चा यहाँ नजिकै खेलिरहेका थिए। अचानक उनीहरूबीच झगडा सुरु भयो। एकैछिनमा उनीहरू एक अर्कालाई अत्यन्तै नराम्रो शब्द प्रयोग गरेर गाली गर्न थाले। तर त्यसका लागि तपाईँहरूले हामीलाई चाहिँ किन बोलाउनु भयो त? उनीहरूलाई नै बोलाएर हप्काइदिनु भएको भइहाल्थ्यो नि भनेर बाबुआमाले भनेछन्। तपाईँहरूलाई उनीहरूलाई गाली गर्ने पुरा अधिकार छ, तीले जवाफमा भने। उनले कुरा सुनिसकेपछि गान्धी गम्भीर भएर भने, हो पक्कै पनि म आफै पनि उनीहरूलाई गाली गर्न सक्थेँ, तर यो बेला गाली गर्नु जायज हुन सक्थ्यो जतिखेर उनीहरू दोषी हुन्थे। उनीहरूले यस्तो गाली आफै सिर्जना गरेका होइनन्, उनीहरूले त यस्तो गाली फोहोरी गाली तिमीहरूबाटै सिकेका हुन्। गान्धीको तर्क सुनेका बच्चाका आमा बाबु लाजले टाउको निहुराए भनेर भनिन्छ। गल्ती यो आजको शीर्षक थियो दोषीको। बच्चा बच्चीले अपशब्दहरू प्रयोग गरे, गाली गलोज गरे भने त्यो बच्चाले आमा बाबुबाटै सिकेको हुन्छ, त्यसकारण त्यसका दोष चाहिँ आमा बाबु हुन् भनेर यो आजको प्रसङ्गमा भनिएको थियो। अब कविवरको कवितातिर घोत्ल्यौँ। हिजोका कविता मात्रै छन्। जति बेला मेरा बा आमा जन्मे त्यति बेला पनि जेलमा हुनुपर्नेहरू सरकारमा थिए। जति बेला म जन्मेँ त्यति बेला पनि जेलमा हुनुपर्नेहरू सरकारमा थिए। जति बेला मेरा छोराछोरी जन्मे त्यति बेला पनि जेलमा हुनुपर्नेहरू सरकारमा थिए। अहिले मेरा छोराछोरीका पनि छोराछोरी जन्मे, अहिले पनि तिनै जेलमा हुनुपर्नेहरू सरकारमा छन्। अब पुस्तौँ पुस्ता यसरी जेलमा हुनुपर्नेहरूले सरकार छोडेनन्, तब जनताले देश छोडे। यिनै कविता थिए हिजोका। आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। ल गुड मर्निङ, नमस्कार गरेको च्याटतिर लागौँ। ल सबैलाई धन्यवाद, लेखिदिनु भयो च्याट। यहाँहरूका सबै च्याटहरू मैले लगभग पढ्ने कोसिस गरेको छु। बढे बढ्छ, घटे घट्छ, हरियो भए बढ्छ, रातो भए घट्छ भन्ने मात्रै हो। अब के बढ्छ के घट्छ त्यो हामीलाई थाहा हुँदैन, बजार चल्नलाई थाहा होला। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। आज आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै उता बुम बुम सुन्न तपाईँहरूलाई हतार भयो होला। आजको लागि यति नै। अब अहिलेलाई जय नेपाल, नमस्कार, धन्यवाद, लाल सलाम, के के भन्ने सबै भनेर नेपालको जय होस् भनौँ अन्तिममा।